प्रधानमन्त्री केपी शर्मा ओली सहित मुलुकका सम्मानित व्यक्तिहरूको गतिविधि वा समाचारमा हुल बाँधेर पसेर सम्पूर्ण मर्यादा पार गर्दै गाली गलौज मात्रै होइन, रीप अर्थात् समवेदना, मृत्युको कामना गर्नेहरू को हुन्? हाम्रै समाजमा रहेका व्यक्तिहरू हुन् ती वा सीमित व्यक्तिहरूले नक्कली एकाउन्ट बनाएर घृणा युद्धमा परिचालित गरिएका लडाकाहरू हुन् ती? सडक, समारोह, समाजमा कतै नदेखिने त्यो प्रवृत्तिका व्यक्तिहरूको सामाजिक सञ्जालमा चाहिँ उनीहरू किन प्रभावशाली देखिरहेका छन्? नेपाली समाजलाई संस्कारहीन र मर्यादाहीन प्रमाणित गर्नको लागि, देखाउनको लागि त्यो प्रवृत्ति कसरी सफल भइरहेको छ? आउनु सूचना र प्रविधिको प्रयोग गरेर समाजमा घृणा फैलाउन तल्लीन त्यो प्रवृत्तिबारे एकछिन चर्चा गरौँ। नमस्ते, म सुभाष देवकोटा। सर्वोच्चको फैसलाबाट अयोग्य साबित भएका अख्तियारका पूर्व प्रमुख लोकमान सिंह कार्कीको कुनै बेला यस्तो जगजगी थियो कि उनले कुनै विषय बोल्दा, उनको नेतृत्वमा कुनै कार्य हुँदा ताली बजाउनेहरूको सामाजिक सञ्जालमा हुल नै देखिन्थ्यो। उनको गतिविधिमा ताली बजाउने र अरू सबैलाई गाली गर्नेहरूको त्यो हुल, त्यो सामाजिक सञ्जालमा देखिएको हुल उनी शक्तिबाट बाहिरिनु साथ निरस्त भयो, अर्थात् त्यो निष्क्रिय रह्यो। तर पनि अहिले पनि लोकमान सिंह कार्कीको फेसबुक पेजमा 2,07,000 फलोवर्स छन्। के ती वास्तविक हुन्? खोतलेर हेर्ने हो भने फलोवर्सहरू शून्य वा केही मात्रै फलोवर्स वा मित्र भएका एकाउन्टहरूको त्यसमा 90% भन्दा बढी सङ्ख्या छ। अर्थात् ती फेक एकाउन्ट, अर्थात् ती नक्कली एकाउन्ट हुन्। बोल्न साथ हजारौँको लाइक र हो पाउने अहिलेका नेता पात्रहरूका पनि अधिकांश एकाउन्ट्समा भित्र पसेर खोज्ने हो भने त्यस्तै नक्कली फेक एकाउन्ट्सहरूले फलो गरेका भेटिन्छ। एकैछिन सोचौँ त, सामाजिक सञ्जालमा कुनै गतिविधि राख्न साथ हजारौँको लाइक एकैछिनमा वा हजारौँको गाली एकैछिनमा कसरी आउन सम्भव हुन्छ? के ती सबै मोबाइल लिएर लाइक वा ताली बजाउनको लागि तयार भएर सबै काम छोडेर बसिरहेका हुन्छन्? वास्तवमा एक वा केही व्यक्तिको समूहले त्यसरी हजारौँ नक्कली एकाउन्ट्सहरू तयार पारेका हुन्छन् र तिनलाई एकैचोटि ताली वा गालीमा परिचालित गर्छन्, जसलाई सामान्य मानिसले थाहा पाउन गाह्रो पर्छ र हजारौँको ताली र गाली पाएको भ्रम अर्थात् त्यस्तो लाग्छ। यसरी एकजना वा केहीजना मिलेर हजारौँ एकाउन्ट्सलाई परिचालित नगर्ने हो भने कुनै गतिविधि, कुनै घटना भएको एकैछिनमा हजारौँको लाइक र हजारौँको गाली आउन सम्भव हुँदैन, हुनै सक्दैन। भारतमा राजनीतिक पार्टी र नेता, धार्मिक समूह र नेता मात्रै होइन, व्यापारिक घरानाले पनि यस्ता साइबर योद्धाहरू अर्थात् साइबर लडाकाहरू परिचालित गर्नको लागि निश्चित कम्पनीहरूलाई जिम्मा दिएका हुन्छन्, ठेक्का दिएका हुन्छन् र साइबर लडाकाहरू परिचालन गर्ने त्यस्ता कम्पनीहरू, त्यस्ता ठेकदारहरू भारतमा रहेको हामी सबैलाई थाहा छ। चुनावी रणनीतिकार भनिनेहरूले त लाखौँ सयौँ करोड लिएर कसैलाई गाली गराएर रसातलमा पुर्याउने तथा कसैलाई ताली खुवाएर सिंहासनमा बसाउने ठेक्का नै लिएका हुन्छन्, ठेक्का नै पाएका हुन्छन्। ती रणनीतिकारका चेला चपेटाहरू नेपालमा पनि आएर निर्वाचनको बेलामा कैयौँ उम्मेदवारहरूको उद्धार गरेको, लाखौँ करोडौँ रुपियाँ लिएर कैयौँ उम्मेदवारको पक्षमा माहौल खडा गराएको हामीले थाहा पाएका छौँ, थाहा पाउन सकिन्छ खोजी पस्ने हो भने। अहिलेको जमानामा सामाजिक सञ्जालमा लडाकाहरू प्रयोग गर्ने एउटा कला हो, एउटा प्रविधिको प्रयोग हो र त्यो अहिले पछिल्लो समय धेरै नै आय आर्जन गर्ने पेसा पनि बनेको छ। यो अहिलेको जमानामा अस्वीकार गर्नै नसकिने तथ्य हो, सत्य हो। अहिले प्रधानमन्त्री ओलीसहित मुलुकका प्रभावशाली संस्थापन पक्षीय नेताहरू अर्थात् जो अहिले शासन सत्तामा हुनुहुन्छ, अहिले संसदमा हुनुहुन्छ, उहाँहरू विरुद्ध यसै गरी नक्कली एकाउन्ट्सहरू खडा गरेर यसै गरी साइबर योद्धाहरूको एउटा हुल परिचालित गरेको स्पष्ट रूपमा थाहा पाउन सकिन्छ, देख्न सकिन्छ। यदि कुनै नियोजित उद्देश्यले यसरी साइबर लडाकाहरू परिचालित नगरिएको हुन्थ्यो भने त्यस्तो मर्यादाहीन ढङ्गले कसैप्रति गाली गलौज, घृणा फैलाउने काम एउटा मान्छेले कसरी गर्न सक्छ? यही समाजमा बसिरहेको मानिसहरूले कसरी गर्न सक्छन्? एक दुई वा केही सय त्यस्ता मतिभ्रष्ट भए पनि पुरै नेपाली समाज नै त्यस्तो छ भन्ने देखाउने गरी त्यत्रो आकारको समूह कसरी यस्तो मतिभ्रष्ट भएर प्रस्तुत हुन सक्छ? यदि त्यस्तो हुन्थ्यो भने सडकमा, समारोहमा, समाजका विभिन्न क्षेत्रमा मतिभ्रष्टहरूकै बहुसङ्ख्या देखिन्थ्यो। समाजमा अहिले जुन एउटा मर्यादा देखिरहेको छ त्यो नदेखेर गतिछाडा समाज देखिसक्थ्यो, गतिछाडा समाज भइसक्थ्यो। यसलाई एकैछिन अर्कोतिरबाट पनि हेरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति साह्रो सत्तोसराप गर्नुपर्ने कारण के छ? उहाँ प्रधानमन्त्री हुनुभएको जम्मा 6 महिना भएको छ र उहाँ नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दलको समर्थनमा प्रधानमन्त्री हुनुभएको हो। उहाँ अध्यक्ष रहनुभएको नेकपा एमाले संसदको सबैभन्दा ठुलो दोस्रो दल हो भने गत निर्वाचनमा सबैभन्दा बढी मत प्राप्त दल हो। होइन, त्यो त 2 वर्ष अगाडिको कुरा हो, त्यतिखेर पाएको जनमतको कुरा हो भन्ने हो भने पनि पछिल्ला उपनिर्वाचनहरूमा समेत नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै अत्याधिक मत प्राप्त गरेका छन्, अत्याधिक ठाउँमा विजय भएका छन्। त्यस हिसाबमा त्यो संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, सबैभन्दा बढी मत प्राप्त दल नेकपा एमाले भन्ने अहिले पनि प्रमाणित छ। प्रधानमन्त्री ओलीको व्यक्तिगत कुराकानी गर्ने हो भने पनि, उहाँको पर्फर्मेन्सको कुराकानी गर्ने हो भने पनि, अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि उहाँले मुलुकलाई विकास निर्माणमा, भौतिक संरचना निर्माणमा तीव्र गतिमा दौडाउनु भएकै हो र अहिले पनि उहाँले सुरुङ, सडक, विमानस्थल निर्माणको सुरुवात र त्यसलाई सञ्चालनमा योग्यताका साथ काम अगाडि बढाइरहनु भएको देखिएकै छ, प्रमाणित नै छ। सुशासनको क्षेत्रमा पनि प्रगति भएको, काम हुँदै गरेको भर्खरै ल्याइएका अध्यादेशलाई निजी क्षेत्रले समेत समर्थन गरेर, अर्थात् सरकारका कामहरूको कमै समर्थन गर्ने निजी क्षेत्रले समेत समर्थन गरेर वर्तमान सरकारले सकारात्मक दिशामा सुशासनको क्षेत्रमा काम गर्न खोजिरहेको, गरिरहेको प्रमाणित हुन्छ, प्रमाणित गर्छ। अनि के कारणले गर्दाखेरि मुलुकलाई अस्थिर बनाउने, मुलुकलाई द्वन्द्वमा लैजाने, मुलुकमा घृणा फैलाउने गरी सामाजिक सञ्जालमा लडाकाहरू परिचालन भइरहेका छन्? रीप अर्थात् संवेदना दिने सम्मको हदमा उनीहरू परिचालित भइरहेका छन्। जेसुकै जस्तोसुकै कारणले उनीहरू परिचालित भए पनि एउटा कुरा स्पष्ट के छ भने सामाजिक सञ्जालमा देखिएको घृणा गालीले मुलुकको जनमतको प्रतिनिधित्व अहिले गर्दैन। जनमतको प्रतिनिधित्व निर्वाचनहरूले गरेको प्रमाणित छ, निर्वाचनहरूले गर्छन्। तर पनि नक्कली अकाउन्टहरूको फौज खडा गरेर जसरी सामाजिक सञ्जाललाई दुरुपयोग गरिएको छ त्यसले जनमतलाई भ्रमित भने पार्न सक्छ, जनतामा भ्रम भने छर्न सक्छ। साइबर फौज कसरी निर्माण गरिएको हुन्छ, नक्कली एकाउन्ट कसरी निर्माण गरिएको हुन्छ र त्यसलाई कसरी केही मान्छेले हजारौँ जस्तो देखिने गरी परिचालित गर्न सक्छन् भन्ने विषयमा जानकारी नराख्ने हो भने, जानकारी नहुने हो भने निश्चित रूपमा अहिलेको परिस्थितिले जसलाई पनि भ्रमित पार्न सक्छ, भ्रममा पार्न सक्छ। जनमत वास्तविक रूपमा यही हो कि भन्ने भ्रम छर्न सक्छ। अहिलेको प्रविधिको विकास, त्यसको प्रयोग, त्यसको चमत्कारिक प्रयोग र त्यसको दुरुपयोग पनि कसरी हुन्छ भन्ने विषयमा सबैले थाहा नपाउन सक्छन्, तर थाहा पाउनै पर्छ। किनभने उज्यालो नभित्रिकन अँध्यारो भाग्दैन। अँध्यारो भगाउनको लागि उज्यालो भित्रिनै पर्छ, उज्यालो आउनै पर्छ। त्यसै गरी भ्रम चिर्नको लागि सत्य आउनै पर्छ, सत्य प्रकट हुनै पर्छ। यदि सत्य प्रकट नहुने हो भने भ्रम फिजिरहन्छ, यदि उज्यालो नआउने हो भने अँध्यारो रहिरहन्छ। त्यस कारणले अहिले सामाजिक सञ्जालमा जे परिदृश्य देखिरहेको छ यसको सत्यता, यसको भ्रमबारे स्पष्ट हुनैपर्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते, धन्यवाद।